नमस्कार, कान्तिपुर डायरीका साथमा म शर्मिला। माओवादी केन्द्रको भ्रातृ संगठन अखिल क्रान्तिकारीले नयाँ नेतृत्वमा रञ्जित तामाङ विजय भएका छन्। प्रतिद्वन्दी अनिल शर्मालाई 23 मतले पराजित गर्दै तामाङ अध्यक्षमा विजय भएका हुन्। तामाङले 845 र शर्माले 822 मत प्राप्त गरेको अखिल क्रान्तिकारीले जनाएको छ। पदाधिकारीका अधिकांश सदस्यमा समेत तामाङ प्यानल विजय भएको छ। 4 खुल्ला उपाध्यक्षतर्फ 3मा तामाङ प्यानलबाट सुरेन्द्र बस्नेत, तिलकराज बस्ने भण्डारी र विजय गौतम विजय भएका छन्। यस्तै शर्मा प्यानलबाट दीपक देवकोटा विजय भएका छन्। महासचिवमा भने शर्मा प्यानलबाट निकटतम प्रतिद्वन्दी खेमराज सिंहलाई पराजित गर्दै उत्तम अधिकारी विजय भएका छन्। यस्तै जनजाति उपाध्यक्षमा दिपेश पुन र महिला उपाध्यक्षमा पञ्चा सिंह विजय भएका छन्। राष्ट्रिय सम्मेलनमा पार्टीका शीर्ष नेताहरूले हस्तक्षेप नगर्ने बताएपछि पहिलो पटक निर्वाचन मार्फत नेतृत्व चयनमा होमिएको राष्ट्रिय सम्मेलन 10 दिनसम्म चलेको थियो। 2200 प्रतिनिधि रहेको राष्ट्रिय सम्मेलनमा 1704 मत खसेको निर्वाचन समितिले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले तेस्रो चरणको स्थानीय तह निर्वाचनका लागि उम्मेद्वारको नाम आज टुङ्गो लगाउने भएको छ। काठमाडौँको धुम्बाराही स्थित पार्टीको केन्द्रीय कार्यालयमा अपराह्न बस्ने स्थायी कमिटी बैठकले उम्मेद्वारको नाम टुङ्गो लगाउने सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। त्यसअघि आगामी असोज 2 गते हुने स्थानीय तह तेस्रो चरणको निर्वाचनलाई लिएर प्रदेश नम्बर 2 को वृहत भेलाको आयोजना गरिएको छ। गाउँपालिका र केही नगरपालिका बाहेक एमाले पनि आफ्ना उम्मेद्वारको नाम टुङ्गो लगाउन सकेको छैन। बाँकी रहेका उपमहानगर र महानगरका लागि उम्मेद्वारको नाम आजै टुङ्गो लगाएर सार्वजनिक गरिने सो पार्टीले जनाएको छ। प्रदेश नम्बर 2 अन्तर्गत पर्ने एउटा मात्र वीरगञ्ज महानगरपालिकाको मेयरमा नेशनल मेडिकल कलेजका सञ्चालक बसिरुद्दिन अन्सारीको नाम टुङ्गो लागे पनि सार्वजनिक भने गरेको छैन। उम्मेद्वारको नाम टुङ्गो लगाउने कार्य अन्तिम कसरतमा पुगेको एमाले बाँकी नगरपालिका, उपमहानगर र महानगरका उम्मेद्वारको नाम आजै टुङ्गो लगाएर सार्वजनिक गर्ने तयारी गरेको छ। माओवादी केन्द्रको केन्द्रीय सचिवालय बैठक वीरगञ्जमा आज बस्दैछ। पार्टीलाई 2 नम्बर प्रदेशको स्थानीय तह निर्वाचनमा केन्द्रित गरेको माओवादी केन्द्रले पार्टीको उच्चस्तरीय समितिको बैठक पनि वीरगञ्जमा बोलाएको हो। केन्द्रीय सचिवालयको बैठक पहिलो पटक मधेसमा आयोजना गरेको माओवादी केन्द्रको आजको बैठकमा 2 नम्बर प्रदेशमा चुनावी रणनीतिका साथै प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि संगठनात्मक संरचना बनाउने विषयमा छलफल हुने बताइएको छ। वीरगञ्जमा अहिले केही बेरमा बस्ने बैठकमा 2 नम्बर प्रदेशमा चुनावी रणनीतिका साथै उम्मेद्वार चयन, प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि तयारी लगायत विषयमा छलफल हुने प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। पार्टी अध्यक्ष पुष्पकमल दाहाल पनि एक सातादेखि प्रदेश नम्बर 2 अन्तर्गतका 8 जिल्लामा चुनावी दौडाहामा हुनुहुन्छ। पार्टीका उच्चस्तरीय नेतासहित सचिवालयका सबै सदस्य आजको बैठकमा सहभागी हुने प्रवक्ता भूषालले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। गोर्खाल्यान्ड आन्दोलनका कारण दार्जीलिङका चिया कारखाना ठप्प भएपछि कोलकाताका व्यापारी तयारी चिया खरिदका लागि इलामका चिया बगान धाउन थालेका छन्। 2.5 महिनादेखि अघि चलेको आन्दोलनका कारण दार्जीलिङका चिया उद्योग बन्द भएपछि त्यहाँका व्यापारी चिया किन्न इलाम स्थित कारखाना आउन थालेका हुन्। दार्जीलिङमा 83वटा चिया कारखाना सञ्चालित छन्। ती कारखानाले 85 लाख तयारी अर्थोडक्स चिया उत्पादन गर्ने गरेका छन्, जसमध्ये 70% अर्गानिक छ। बजार अभाव टार्न कोलकाताका व्यापारीहरू इलाम आउन थालेका हुन्। यो वर्ष 50%ले दार्जीलिङको उत्पादन घट्ने आशंका गरिएको छ। इलाम, पाँचथर, झापा र धनकुटा लगायत पूर्वका जिल्लामा वार्षिक 50 लाख किलो अर्गानिक चिया उत्पादन हुन्छ। अवैध रूपमा ल्याइएको 15 लाख रुपियाँ बराबरको सामान जनकपुर भन्सार कार्यालय धनुषाले नियन्त्रणमा लिएको छ। गैराती धनुषाको मध्य रघुनाथपुर इलाकाबाट अवैध रूपमा सिराहाको मर्चैयातर्फ लैजाँदै गरेको कपडा भन्सार कार्यालयका कर्मचारीको टोलीले पूर्व पश्चिम राजमार्ग स्थित वीरेन्द्र बजारबाट पक्राउ गरेको छ। भन्सार कार्यालयका प्रमुख हेमचन्द्र शर्माका अनुसार अवैध भारतीय कपडा ओसार्न प्रयोग गरिएको ज 1 च 1275 नम्बरको भ्यान तथा यसका चालक सिराहा मर्चैयाका रामनारायण शाहलाई समेत पक्राउ गरेको छ। अवस्था कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 2 बजे हुनेछ। शर्मिला बिदा हुन्छु, नमस्कार।